Hello everyone, welcome to my channel. तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि साथीहरु, तपाईहरुलाई चाहिँ अहिले यो साजन कहाँ छ भन्ने लागिरह होला, तपाईहरुलाई लागिरह होला नि। ल कमेन्ट गेस गरेर कमेन्ट गर्नुहोस् पहिला है त। अनि त्यहाँबाट म चाहिँ अहिले कहाँ छु जस्तो लाग्छ तपाईहरुलाई थाहा, पहिला कमेन्ट गर्नुहोस् अनि म भन्छु भनेर के भिडियोलाई ट्याक्क गरेर त्यही हो। अनि त्यहाँबाट म चाहिँ अहिले कहाँ छु भन्दा म चाहिँ अहिले बुखेलमा छु। बुखेल हाम्रो घरभन्दा मुनिपट्टि छु है, हाम्रो बुखेल गाउँको घरभन्दा मुनिपट्टि छु। अनि त्यही हो, म चाहिँ अहिले यहाँ भर्खर आइपुगेँ होइन त। यहाँ मेरो बाइक छ, यहाँ चाहिँ माथिको मिलन अङ्कलहरूको बाइक रहेछ के अरे। अनि आज चाहिँ हाम्रो यो बुखेलको हाम्रो यतापट्टि बारी छ होइन, उयो यता माथि घर छ अनि यतापट्टि बारी छ। यहाँ बारीमा जोत्ने कार्यक्रम नि हुँदैछ भन्दै हुनुहुन्छ मेरो अङ्कलले। अनि अङ्कलले तल बुखेल पसल जानुभएको रहेछ, अङ्कल अहिले म माथि जानु भइसक्यो, म तपाईँ जाँदै गर्नुहोस् म घर गएर आउँछु भनेर मैले भनेँ। अनि त्यहाँबाट अङ्कल जानु भइसक्यो। त्यही हो, म चाहिँ अब अहिले बिस्तारै यस्तो पारामा ठ्याक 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 जाँदैछु है त। त्यही हो, अब त्यहाँ माथि कसले जोत्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ अब म तपाईँहरूलाई सरलाई जाँदै देखाउँदैछु होइन। यहाँ यस्तो, यहाँ त यस्तो झाडी छ पुरै है, यो बाँसो झाँगे आएर बाँसो झाँगे हो, यहाँ ढोर राखेको छ यहाँ त, यसरी सर गयो। अनि यहाँ फर्सी, हाम्रै बारीको फर्सी हो नि त, यो फर्सी भयो। यतापट्टि घाँसहरू राखेको छ के अरे, यता ढोड। ल होइन है, म तपाईँहरूलाई देखाउँछु। योभन्दा अघिल्लो पालि चाहिँ म आएर मैले खासै भिडियो बनाउनु पाइनँ कि, हामी त्यही दिन आइदियौँ अनि त्यही दिन आएर त्यही दिन गइदियौँ। अनि मैले भिडियो बनाउनु पाएको थिइनँ। त्यही भएर साथीहरू तपाईँहरूलाई योभन्दा अघिल्लो पालिको यो बुखेल आएको चापागाउँदेखि नै यहाँ यो के अरे बुखेलसम्म आएको भिडियो हेर्न मन छ भने यहाँ माथि मैले आइआइकनमा राखिदिएँ, त्यो भिडियो हेर्नु होला पहिला। अनि तपाईँहरूलाई थाहा हुन्छ बुखेल आउने बाटो कहाँबाट के भन्ने कुरो। त्यो पछाडि तपाईँहरूले यो भ्लग बुझ्नुहुन्छ है त। त्यही हेर्नु है त। आज चाहिँ म तपाईँहरूलाई एकदमै र कन्टेन्ट देखाउँछु भिडियो नकाटिकन। अनि यो चाहिँ हाम्रो गोठ, ए गोठ। अनि यतापट्टि यस्तो यहाँ एउटा छाप्रो थियो कि, यहाँ एउटा छाप्रो थियो हाम्रो। अस्ति मैले भन्दा अहिले पालिको भ्लगमा नि भनेको थियो नि, हेर्नु होला है त। ए तेरी गोठ क्या हो र गोठ। ल हेर्नु त, यहाँ यसरी हाम्रो नि यस्तै गरी हाँसे अड्काएर राख्ने गरेको थियो। अब चाहिँ म तपाईँहरूलाई यो हेलमेट नै ठ्याक्कै यहाँ राख्छु। हेलमेट राख्ने लोकल स्टाइल गाउँमा यस्तो हुन्छ, झोला पनि यसरी फाल्दै हुन्छ, यहाँ चाहिँ यसरी फाल्दै हुन्छ। अब त्यही आफ्नै हो। अब यो चाहिँ हाम्रो गोठ है, गोरु बान्ने गरे होला। ल हेरौँ यहाँ, ल हेर्दा गोठ है, गोठ नै देखाउँछु तपाईँहरूलाई हेर्नुलाई। यहाँ गोठ हामीले यहाँ आगो बाल्ने गर्थ्यौँ खोले पकाउनलाई, भैँसीलाई यहाँबाट जाने, यहाँबाट त्यताको पानी सट्ट यहाँ आउँथ्यो कि, यहाँबाट सर र भाँडा थाप्ने गरेको थियो यहाँ। ल हेर्नु यहाँ यो हाम्रो गोठ है त। पहिले त म सानो भएर है कि गोठ ठुलो जस्तो लाग्थ्यो, अग्लो पनि थियो जस्तो लाग्थ्यो। अहिले त हेर्नु त ल है, यतापट्टि गोठ है त, यतापट्टि सानो एउटा छ, यतापट्टि सब यस्तो भएको रहेछ त यार। ओ नो नो नो, हेर्नु यहाँ यतापट्टि यस्तो देखिन्छ। ल हेर्नु यहाँ ऊ यहाँ ढोका नि छ गोठ। पहिला म सानो भएर यो गोठ नै ठुलो जस्तो लाग्थ्यो, अहिले त सानो जस्तो लाग्यो यार मलाई त, किन हो यस्तो भएको हेर्नु त। ल हेर्नु यहाँ, यहाँबाट चाहिँ हिँड्ने बाटो हो त्यही है त। आजको भिडियो चाहिँ म तपाईँहरूलाई एकदम र कन्टेन्ट देखाउँछु, जे छ त्यही बिस्तारो आधी घन्टाको भयो भने भओस्, तर म बिस्तारो देखाउँछु। म अहिले गोठमा आइसकेँ है, गोठसम्म आइसकेँ, गोठसम्मको देखाएँ। अब यो हाम्रो यहाँ चाहिँ हामीले मल फाल्ने गरेको थिएँ, मैले योभन्दा अहिले पालिको भ्लगमा पनि भनेको थिएँ, त्यही है त। ल होइन यो केरा बोट यता यहाँ त्यतादेखिबाट यो एरिया सबै सब यहाँ मलको हुन्छ यतापट्टि। ओ के छ है हजुर, ल फर्सी हेर्ने, फर्सी ल हाम्रो यो यहाँ। हजुर हामी त खन्ने दिन मगे भाँच्ने दिन सबै दिन सबै दिन आइपिने हो। माले ह होइन
के भन्छ बुवा काकालाई दियो है, बारी पनि गतिलो हुँदैन, घाँस मात्रै लान्छन् भन्दैन।
के भन्नु होला होइन, तपाईँले राम्रो गरी ह, राम्रो गरी है। ल हेर्नु त सब फाँडेर हेर्नु यहाँ कस्तो झाडी यहाँनिर सिक्नुहरू दिन्थ्यो है।
घर पनि सफा हुन्छ।
अँ अँ
मैले यता सुन, घर लड्ने भयो, धिम्रा लाग्ने दुनियाँ। ऊ यो मान्छेलाई ऊ यहाँ घरमा राखेको छ हामीले।
त्यो त अस्ति नै अङ्कलले भनेको थियो त, अस्ति नै भनेको थिएँ।
कुरा सुन हेर, अब मैले घरमा यसो आगो बाल्नु गर्नु पर्छ नि, ल बाँच्नु भन्दा हामीले राखिदियो
अँ त्यही त होइन, ठिक छ। के अरे एकजना मान्छे बसेपछि त अलि अर्कै हुन्छ त घरमा।
उनीहरूलाई उ गर बुवालाई नि भन्यो होला, निकै फोन गरियो
अँ भने किन भन्नु थाहा छ होइन, सब थाहा नि यहाँतिरको।
अब गर, अब यस्तै हो, हामीले त नसक्ने पनि भएन, अब
अँ
काकाले कमाउँछ कि
काकाले अब त्यत्रो कहिले गर्नु, अब यत्रो बारी छ अब।
अब हामी तिमीहरूको पट्टि यसो बस्न आउनुपर्छ, हामी मात्रै जग्गा कमाएर तिमीहरूको जग्गा कमाएर बसेर होला।
तपाईँले यस्तो भने त 20 वर्ष भयो अब कहिले तपाईँको त जाने भन्दा 20 वर्ष भयो, हामी जन्मिने बेलातिरदेखि भन्न थाल्यो। को अब कहिले जाने भन्ने थाहा छैन।
के भन्छ बुवा आउँदैन होला है भनिया मात्रै भन्छ, के भन्छ?
खोइ अब तपाईँहरू अब जाने होइन नि। ल नि हाम्रो बारी त्यतापट्टि चाहिँ पल्ला राम अङ्कलहरूको बारी, त्यतापट्टि त्यो राम्रो भएको, यतापट्टिको हाम्रो सेट ल्याएर। ल नि राम अङ्कलहरूको घर अनि हाम्रो निवेदन अङ्कलहरू बसेको घर त्यो सुभाषहरूको। ल हेर्नु त, म अब यहाँबाट यता जान्छु। यहाँ खनाएको रुख छ, यहाँ हामीले पिङ हाल्दै नि खेल्ने गरेको थियो कति दसैँमा सानो हुँदा। यतापट्टि ज्यामी रह्यो के को बोट यहाँ त्यो त, यो सुन्तलाको बोट, यो नेउवाको बोट, त्यही हो। यो हाम्रो कटेज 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 यो यहाँ यो गोबानको रुख हेर्नु है त। ल म चाहिँ त्यता तलबाट आएर अब यताबाट जाँदैछु, यताबाट यस्तो। ओ हिलबा के छ यो यार, हिलबाले नि हाम्रो घर चाहिँ सफा गरेर चाहिँ खाना है त। कुन बेला आएको? अँ ल यहाँनिर झाडी मिलन अङ्कल त्यो त हन। ओ सोल्टी मिलन अङ्कल देखाउनु हुँदैन मुख छ होइन। ल हेर्नु यहाँ पुरै झाडी, यहाँ पनि गोठ छ तर यहाँबाट केही देखा छैन होला, यति गरेर देखिन्छ हो कि होइन? म आज आएको यार एक्लै, जिन्दगीमा एक्लै। बाइक यहाँ तल खाँदा। ल हेर्नु अङ्कलको व्यवसाय ट्याक्क ढोड बाँध्ने यही त हो नि, यत्तिको चाहिँ गर्नुपर्छ है। के के हो कुराकानी? म यो उयसको यो रुखमा चढ्दै नि काटेको यार घाँस, यसा यसा यसो हामीले पिङ्नी हाल्ने गरेको थियो अस्ति सानो हुँदा। ऊ यसमा पिङ्नी हाल्ने गरेको थियो कि ऊ यहाँ ठ्याक्क। यो चाहिँ हाम्रो गोबर ग्यास हो कि, यसलाई सट्ट यस्तो छ नि। अब यसलाई यति गरेर फिनिक्क कसो यस्तो यस्तो यसलाई यस्तो चाहिँ होला। यो अहिले साह्रो भएर अलि यो ऊ भयो कि घुमेन। यसलाई अहिले यस्तो पाङ्गो सिधा मान्छे माथितिर घरपट्टि ग्यास जान्छ कि। यहाँ चाहिँ गोबर ग्यास छ यहाँ अहिले है। यहाँबाट गोबर हाल्ने घोल्ने, गोबर र पानी हाल्दा घोलेपछि सट्टा यहाँ दुलो हुन्छ, यहाँ दुलोबाट पठाइदिइसकेपछि सर र त्यताबाट निस्किने त्यताबाट थियो कि। यो हाम्रो नेउवाको बोट गाइज, नेउवाको बोट, नेउवाको बोट हेर्दा घर। ओहो सुन्तला झाङ यहाँ हेर्नु है त, म माथि जान्छु अब। च्याट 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 च्याट। ल हेर्नु सुन्तला बोट, सुन्तला खाने, सुन्तला सुन्तला खाने भए सुन्तला यहाँ सुन्तला। आमामा मैले टिपी हालेँ तर यो खानु सकेको खाने। लास्ट अमिलो छ यो, लास्ट अमिलो हेर्नु त सुन्तला। ल हेर्नु यहाँ तपाईँहरूलाई म एक एक देखाउँछु। यो हाम्रो उ त्यहाँ यहाँ चाहिँ निउवा छ, हेर्नु यहाँ निउवा नि फले छ। योभन्दा अहिले पालिको निउवा चाहिँ फलेको थियो तर भित्रपट्टि सब कुइया खालको थियो कि। हेर्नु यहाँ, यहाँ नि सुन्तला बोट छ, यहाँ नि छ। यहाँ चाहिँ पानी लगाएर चाहिँ कहाँ लगायो ल धारामा खतरा पानी आएको त ठुलो स्याट लगाएर स्याट लगाएर। ल हेर्नु त वा यत्तिको चाहिँ हुनुपर्छ। ल भोलि यहाँ आएर नुहाउनु पर्छ। होइन मैले सुन्तलै ल्याएको, यो जसरी खाइँदैन अब यो मैले यहीँ राखिदिएँ। यस्तो यो अमिलो सुन्तला खानु हुँदैन, पेट दुख्छ। त नि हाम्रो घरको धारोमा सट्ट पानी जोडियो, पानी चाहिँ हेर्नु त्यहाँ त्यो पानी आइरहेको कि त्यहाँबाट चाहिँ ठुलो पाइप छ, त्यो पाइपबाट सट्ट एउटा साइकल हाल अनि यहाँ जोड्यो कि। होइन तर त्यो त टोइलेट भयो हाम्रो, त्यो चाहिँ लड्न अस्ति नैको पहिरोले लड्न आँटेको थियो कि। हेर्नु यहाँ यतातिर, ल होइन यतातिर यस्तो छ। यो रुख हाम्रो बुवाले रोप्नु भएको है, यो चाहिँ पहिल्यै थियो जसलाई चाहिँ हो कि यो ठुलो बुवाले कसले रोप्या रुख भन्नुभयो त। यस्तो छ। यहाँ एउटा खनाएको रुख थियो, यता गएर तेर्सो थियो, यो काटियो कि ऊ भएर।
होइन सैया रातो घरको आँगनमा सुन्तला बोट सट्ट खान मन लाग्यो भने टिप्रा खाने हो यसरी। हेर्ने यहाँ गाइजहरू सही होइन त सही। ल हेर्ने हाम्रो घर आँखाले किन आँखाले किन आँखाले किन यसलाई यस्तो गरेर ड्याङ्ग हानिदिने है। ल हेर्नु त थुयो यो आँगन यार के भएछ त हेर्ने यहाँ आँगन लड ज्यारी हो नि। राम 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 लडिदिरहेको के आँगन त लडिदिरहेको नि। ल हेर्ने यहाँ यो हाम्रो नस्पातीको बोट भयो। ल नि यो काँडेको रुख, यो पनि हाम्रो बुवाले रोप्नु भएको, बुवाले रोप्नु भएको यो नि सानो हुँदैदेखि मलाई याद छ यो बोट। ऊ यस्तो खालको बोट चाहिँ भत्तै ठुलो हुन्छ कि, यसलाई भन्छ काँडे काँडे घाँस भन्छ क्या यसलाई, काँडा काँडा हुन्छ। ल नि यो आरुको बोट, यहाँ चाहिँ हाम्रो घट्टा थियो, घट्टा यहाँभित्र घट्टा थियो, अहिले ढोका लागेको छैन, हेरौँ न यहाँ घट्टा छ, भित्र लाख, यो भित्र लाख। यहाँ मिटर बक्स हेर्नु त, मिटर बक्स ए 914 के लेखा, 904010 के लेखा यो होइन। यहाँबाट ढोका लागेको छैन, हेर्नु जाउँ न भित्र, आफ्नै घर त हो नि के छ र हेर्नु यहाँ। आमामामा हेर्नु त घरभित्र प्रवेश गरेँ होइन त म फाइनल। धेरै अस्ति नै एकलट आएँ नि धेरै पछाडि यार। यहाँ बत्ती होला बालौँ न, बत्ती होइन के भएको तिमी होइन के हो यहाँ त। ल वा घर यार, यता यस्तो यता यस्तो यता यस्तो। ल होइन हाम्रो चुलो चुलो हेर्नु यहाँ। यहाँ चाहिँ अहिले एउटा दाइ बस्नुहुन्छ, तल एउटा काम गर्ने, तल अहिले बारीमा नै काम गर्दै हुनुहुन्छ, उहाँ दाइ बस्नुहुन्छ। ल होइन हाम्रो देगर, गाउँको घरको देगर यस्तो यस्तो राम्रो छ नि त। वा ल होइन यहाँबाट यता गएपछि यो चाहिँ हाम्रो किचनको रुम भयो होइन, यति किचनको रुम भयो। यतापट्टि घट्टा छ, घट्टा थियो पहिला हामी यहाँ आउँदा होइन, ऊ यहाँनिर घट्टा राखिएको थियो, यता ऊ थियो, यहाँ माथि मकै राख्ने खोलमा यहाँ घट्टा थियो है त। अनि यहाँ अहिले ढोका लाख त्यही हो। अनि यहाँबाट यता यस्तो छ होइन, यता आयो यहाँबाट आयो होइन, यहाँतिर भाँडाकुँडा सब यस्तो छ होइन। यहाँ भात तरकारी के के होला बिहानतिरको। यो चाहिँ हामी हुँदा पनि थियो कि हेर्नु त। वाउ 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 वाउ। ल यहाँ अहिले के के यहाँ काम गर्ने दाइले राख्नुभयो होला। ल नि अहिले यस्तो एउटा मात्र छ नि त। ल यहाँ चाहिँ त्यो दाइको लुगा ज्याकेट रहेछ, सर्ट यहीँ सुत्ने रहेछ नि क्यारे, अलि भित्र ठेले भयो भने त होला नि, भित्रबाट यताबाट पानी आउने भएर होला कि हेर्नु त। यतातिर यस्तो भइरहेको है त। ल यहाँ चाहिँ बत्ती रहेछ, त्यतापट्टि चिम रहेछ कि के हो ल हेर्नु त। यो तर यो सन्देश हामी हुँदै थियो है फेरि। यो चाहिँ यो के हो, यो कसको के हो यो होइन, यहाँ लगाएको होला सायद। ल हेर्नु त, त्यो दाइले सुर्ती सुर्ती के के राखेको छ क्यारे, हो के हो, टर्च राखेर चाहिँ यहाँ। ल हेर्नु यो हाम्रो दोस्रो रुम भयो। यहाँबाट नि लाख होइन, लाख रहन्छ, यहाँ नै लाख रहन्छ है त। यहाँबाट बाहिर यस्तै देखिन्छ होइन, सही हो सही हो। ल यहाँबाट यो लगाइदिउँ, अहिले त्यो लगाइदिउँ होइन। यो हाम्रो अर्को रुम भयो त, है त, यो अर्को रुम भयो। यहाँबाट यस्तो छ है त, मैले देखाएँ यहाँको सबै। त्यहाँबाट आउने सर यहाँ किचन भयो, यस्तो भयो यता है त। अब यहाँबाट हामी माथिल्लो तलामा जान्छौँ, चोटामा जाने भर्याङ यस्तो छैन यहाँ, भर्याङ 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 भर्याङ। ल होइन त, धेरै यो चोटा त म धेरै पछाडि आएको यार कसम। पहिला खोलमैदेखि सुरु गरौँ। यहाँ खोलमा मकै थियो थुक्क, मलाई त्यताको गएछ त यो, ला त्यतापट्टिको भाँचिया कि गएको है त्यो। खै उताको हेर्नु त वाङ्ग, त्यो त्यस्तो त थिएन नि त्यहाँनिर, सबै उयो यस्तै फलेको हालेको थियो, सब गएछ हेर्नु त। कति राम्रोसँग गरेको थियो। अब के गर्नु, उता गइयो। यहाँ हाँडी यो हामी हुँदै थियो होला सायद, I think. ल नि यो डिपिसीको ढलान गाउँमा यति बाक्लो गरिरहेको यहाँ, यति रोडमा मान्छेले पिचु यति बाक्लो गर्दैन, हाम्रो घरमा यति बाक्लो ढलान यति हेर्नु यहाँ, यति सबै ढलानै हो भनेपछि कुरा कुना। अब हामीले त्यहाँ तलबाट माथि आयौँ होइन, माथि आइसकेपछि यहाँ अलिकति यहाँ चाहिँ स्पेस अलिकति थियो। अनि यो चाहिँ भूकम्प पछाडिको घर हो। यहाँ आयो ठ्याक्क यहाँभित्र छिर्यो, यहाँ एउटा ऊ थियो, यहाँ एउटा खाट थियो कि, यहाँनिर एउटा रुम छ। यो रुममा चाहिँ म सुत्थेँ सायद, म यहाँ हेर्नु है, म भित्र पनि देखाउँछु तपाईँहरूलाई। यो ढोका यस्तो भएर खोलियो हेर्नु यहाँ, यो रुम हेर्नु यहाँ, यो रुममा अहिले केही छैन हेर्नु त। ल यहाँ रुम, ल हेर्नु त, यो रुम यति भयो त। ल यो रुम भयो, यहाँबाट आइयो, यहाँबाट आएपछि पहिलो रुम यो भयो। पहिलो रुम यो भइसकेपछि यसलाई यसरी लगाइदिउँ, जे छ त्यही गरौँ। अब यहाँ हामी यता भित्र छिर्छौँ, यता भित्र छिर्दाखेरि यहाँ आइयो नि त हुन त। ल यहाँ आइयो यस्तो गरी। यो ढुङ्गा चाहिँ हामीले घाँस जाँदाखेरि भेटाएको ढुङ्गा यहाँ कस्तो राम्रो छ हेर्नु त। ढुङ्गो भनौँ कि अब देउता जस्तै भनौँ, हामीले यसलाई पूजा नि गर्ने थियो यहाँ यसमा सट्ट यस्तै राखेर। ल यहाँ यो ढुङ्गो भयो।
यो चाहिँ कुश, यसलाई भन्छ कुश गाइस। कुश भने के भन्नु तपाईँहरूलाई लागिरहेको, कुश भनेको श्राद्ध गर्दा गर्दा मान्छे मर्दा पर्दा यताउति भनौँ न त्यो चाहिने खालको सामान कुश चाहिँ एकदम अनिवार्य, श्राद्धतिर गर्दा मस्ट चाहिने नै कुश हो। कुश भनेको यस्तो हुन्छ, खर जस्तै जस्तै हो, तर फरक हुन्छ, पात अलिक फरक होला सायद। अनि यहाँ एउटा भित्र रुम नि छ, यो रुम नि म तपाईँहरूलाई देखाउँछु ल। हेर्ने वा यो रुम हेर्नु त, ओहो टेबल यार, यो टेबल त त्यत दाइले हामीले दिदीले हामीले सानो बेला पढ्ने यही रुममा होला हेर्नु त, यही रुममा भन्दा नि यही टेबलमा राखेर कि। वा दाइले यहाँ बसेर म्याथको हिसाब कति गर्नुहुन्छ दाइले याद आयो होला, मैले भन्दा नि दाइले खतरा पढ्नुहुन्थ्यो, दाइ ट्यालेन्ट मान्छे हो पहिलेदेखिबाट। ल नि यो रुम भयो है त, यहाँ यस्तो छ, यहाँ यस्तो छ हेर्नु त। यो बुकहरू यार हाम्रै हो कि, यो बुक दिदीको मेरो बिएलईको म्याथको बुकहरू चाहिँ यार हेर्नु ल। ल हेर्नु त कति नयाँ छ, बिएलई म्याथ बुक रे, कति 10 कति कति क्लासको हो यो, कति क्लास 8 को रहेछ यार। यो सायद मेरै हो, पक्कै मेरै हो, यो नि मेरै होला। कति क्लासको बुक हो यो, गाता त हालिख कि कुन बुक हो यो, ओहो समूह खै के के हो, कुन बुक हो यो, कमेन्ट गर्नुहोस् त गाइजहरू, तपाईँलाई थाहा भने। ल यसलाई नै यहीँ राखिदिउँ ल, त्यस्तो है त। अब यहाँ अब यो मैले यो रुम देखाइदिएँ त होइन, यो देउता छ, यहाँ यस्तो छ, यहाँबाट सट्ट बाहिर गयो भने ल नि ऐनाको धारो अनि यो बोट यस्तो देखिन्छ नि, यहाँबाट यस्तो देखिन्छ है त, हेर्नु यस्तो छ। त्यही हो गाइजहरू, म चाहिँ अब यहाँभित्र आइसकेँ। अब यो ढोका लगाइदिउँ, यो ढोका यहाँ यस्तो गरेपछि यो तानिन्छ, यसलाई यो। अब म यसरी बाहिर गएँ, बाहिर गएपछि यो लगाइदिने, यो यसलाई यहाँबाट सट्ट लगाइदिने। यो यसमा खासमा चुक्रो छैन, यसमा चुक्रो छैन कि हेर्नु ल। अहिले खाडाहरू हामीले लगाएको थियो उता, हामी अहिले बसेर ठाउँतिर झरवासी, अनि त्यहाँबाट यहाँ खासै खाडा छैन, मुनि एउटा रहेछ। ल यहाँ यस्तो छ, यहाँ यस्तो छ, हेर्दै गर्नु होला तपाईँहरूले। यो भिडियो चाहिँ एउटा भिडियो भन्दा पनि एउटा मेमोरिज अनि मेरो दाइ दिदीलाई देखाउन अनि सबैलाई आफन्तहरूलाई देखाउन नि हो। अनि पछिसम्म नि मैले हेर्न मिल्छ नि त, त्यस्तो भएर हो। हेर्नु यहाँबाट यस्तरी ट्याक्टर मैले चाहिँ जुत्तै लाएर आइदिएँ, किनकि त्यहाँ फुकाल्ने गर्ने भन्दा यो यसरी फेरि छारो लाग्छ भनेर हो। अलि ऊ नै अलि फरफरै छैन, त्यही भएर नि फोहोर त छैन भयो नि, जुत्तै लाएर गइदिएँ, के हुन्छ र, आफ्नै घर त हो नि। ठ्याप्प लाएर है त। ल नि यो रहेको नि यो लाइन लगाइदिउँ बेकार, किन त होइन। धेरै मान्छे नबस्ने भएर कस्तो ढुँडी ढुँडी जस्तो बनाइरहेको छ कि, किनकि धेरै मान्छे अब जम्मा यहाँ काम गर्ने एउटा दाइ मात्रै बस्नुहुन्छ नि त, अनि एउटा त्यही भएर खासै हुँदैन, त्यही भएर खासै मान्छे बसिँदैन, त्यही भएर ढुँडी बनाएको गाइस। कसको चाबी के हो यो, चाबी राखेर चाहिँ के अरे कसको के हो, बाइकको चाबी हो कि के हो, बाइकको चाबी रहेछ, बाइकको चाबी हो नि त, बाइकको चाबी रहेछ यहाँ। यहीँ राख्ने, यहीँ राख्ने, यो तल अङ्कलहरूको कि काम गर्दै हुनुहुन्छ नि, बाइकको चाबी राखेर चाहिँ के लगायो यहाँ। ल हेर्नु त यस्तो छ यहाँतिर घरको अवस्था। ल हेर्नु यहाँ हाम्रो तुलेसा मठा, तपाईँहरूलाई यो देखाउने बाँकी छ। यहाँ तुलेसा मठा यस्तो छ हेर्नु, यो नि भत्केर अहिले ल्याङ भएको छ भत्केर। सारा अब तपाईँहरू त्यताको देखाएँ, अब यताको देखाउँछु। यो सुन्तला रुख होइन मैले देखाइसकेँ। यो पोल नि लास्ट अग्लो लाग्दै यार, म सानो भएर यो कति भोल्छ होला मलाई अहिले। यो पोल यति अग्लो थियो, यति अग्लो थियो है, म सानो भएर त्यस्तो लाग्यो कि मलाई। अहिले आएर हेर्दा यी त म ठ्याक्क मेरो डबल जति छ भने ल लास्ट लाग्यो पहिला सानोमा। ल होइन यतातिर यस्तो छ, ल हेर्नु त यतातिर होइन मैले देखाउनु त देखाइदिएँ यो बोटलाई। यताबाट यता जाँदाखेरि अब यता नि गएर देखाइदिउँ न के छ र। ल होइन यता माथितिर चाहिँ भिर हो भिर। ल हेर्नु यहाँ अहिले देखाएको मैले खोलमा यो घर पुरानो है। यता जाउँ, यहाँबाट यता जाउँ, यहाँबाट यता जाउँ एकलट। ल यहाँ खोल छ अस्ति योभन्दा अहिले पालिको दसैँतिर आएको यो बाढी जस्तो थियो नि, त्यो कारणले हो कि त्यो बाढीले गर्दा ऊ भएको। यहाँ त्यस्तो छ। अब यता देखाइदिउँ, यता हाम्रो छाप्रो छ होइन, यहाँ छाप्रो देखाउन म आएको। हेर यहाँ उत्तिसका घारी। यो चाहिँ खासमा तपाईँहरूलाई के जस्तो लागेको छ, यो चाहिँ खासमा रोड हो कि, यो चाहिँ ठुलो डोजरले खनेरै गरे रोड हो, खनेरै बनाएको रोड हो। त्यहाँ चाहिँ गोरु बाँध्ने छाप्रो थियो हेर्नु ल, छाप्रो यस्तो छ हालत। रोडको भित्ता यत्र यत्र उत्तिसका रुख यत्र भइसक्यो नि त। आमामामा यी रुख नि अब भत्तै बढ्छन्, अबको 2 वर्ष पछाडि यी रुख नि कत्रा हुन्छन् भन्दा यसका डबल तेर्बल हुन्छन्। हेर्नु ल यहाँ एउटा गोरु बाँध्ने छाप्रो थियो, त्यतापट्टि अब त्यहाँबाट अलिक पर गएपछि रोड छ, हामी माथितिर जाने खालको। अहिले अङ्कल कहाँ जानुपर्छ त्यो रोडै रोड, त्यही है त। ल नि म यति देखाउन आएको, पल्लो हाम्रो राम अङ्कलहरू घरतिरै हुनुहुन्छ होला। ल हेर्नु यहाँ हाम्रो अङ्कलहरूको घर चाहिँ यो हो कि उयो, यो बारी हाम्रो अङ्कलको र सूर्य दाइहरूको हो यो बारी। हेर्नु त यति ठुलो छ गाउँमा बारी। ल हेर्नु त्यही हो गाइजहरू, मलाई चाहिँ सबै देखाउँदा देखाउँदै पछि नै आइसक्यो, हिँड्दै हिँड्दै गरेर। त्यही हो है त। अब म पानी खान जाँदैछु धारामा। धारामा पानी खाने तरिका होइन, यहाँ धारामा पानी खाने तरिका, धारामा पानी खाने तरिका चाहिँ यस्तो छ। यहाँ यस्तो भएपछि जुन यो पानी धाराबाट खानुको यसरी खानुको मजा छ नि छुट्टै। साबुन राखेर चाहिँ यहाँ साबुन यहाँ धारो छ हेर्नु त। त्यही गाइजहरू, त्यही हो त्यही हो त्यही हो त्यही। पानीको फोहोर हेर्नु न हाम्रो घरमाथि हाइट, झाडी चाहिँ झाडी झाडी नै छ, भए पनि अब यो बिस्तारै व्यवस्था हुन्छ। त्यही हो, के कस्तो हुन्छ हेर्दै गर्नु होला। आजको मेरो भलक त खत्रै भयो नि खत्रै, यहीँ तलदेखिबाट सुरु गरेर अहिले होइन, तर मैले देखाउनु पर्ने थियो, यो मैले अस्ति नै देखाउँछु भनेर आँटेको थिएँ। यो चाहिँ खासमा मैले धेरै समय भयो कोसिस गरेँ, मैले देखाउनै नपाएर नि हो कि खासमा त्यस्तो भएको। त्यही गाइजहरू हेर्दै गर्नु होला के कस्तो हुन्छ अन्तिमसम्म।
सिमेन्टी बालुवा
सिमेन्टी बालुवा सब के छ खासमा सबै बनाइसकेपछि गयो हामी उता गयो नि त होइन।
मलाई के हुनु, तिमीहरू जस्तो त आफ्नो छोटो त गयो यो संसार यस्तो गरेर त जाँड मेरो त अर्काकोमा त जति वर्ष नै पाउने होइन,
माथिको राख्ने होइन, माथि माथि माथिको त
माथिको त आफ्नै हो। अब जान्न उतै गएर बेच्छु जग्गामा, उतै गएर बेच्छु, जान्न थियो हेर्नु जान्न म उतै उतै एउटा एउटा एकातिर कुना काप्चामा यो नि अर्का हो, उहाँको चाहिँ म उहीँ गएर बेच्छु।
अगाडि यहाँ माथि पनि अर्कै होइन नि त।
नआउने न यो यस्तो जान्छ गाँडा ताल्ले हुँदैन, यो गाँडा ताल्ले
यो तालले हुँदैन अरे के त के।
हुन्छ। के खाने के खाने बुढो के के हाल्यो के के हो बुढा
ल खानु ल, गाउँको खाजा
चाहि त हुन्छ गाउँको
काई यति होइन त, यो ठुलै कुरा हो। तरकारी हजुर खोर्सानी खानुहुन्छ?
खै एउटा खाने अब बुढा
एउटा खोर्सानी नि दिनु ल। ल खानु ल, हातमा नै भने बाजिन्छ फेरि। ल खानुहोस्। ल ल ल ल ल ल ल ल ल तरकारी चिउरा खाँदै।
2,000 years later.
जाँदैन।
यहाँ त अब
फाली लाग्ला फाली।
गोरु हामी दिन्छौँ, आधी हामीलाई दे आधी तँलाई, एक महिना गोरु जोतेर जा।
हजुर
त्यसो भने हजुरबाले बसौँ भनेको थियो, गोरु जोत ज्यालामा भनेको थियो भन है।
ल हाम्रो सरलले चाहिँ यहाँ गोरु जति ऐना मैले चाहिँ हेर्नुभयो होला तपाईँहरूले, सरलले खिचिरहेको थियो। अब सरोजको पालो। अरे
यहाँलाई चाँडै
जुत्ता नि यस्तो भइदियो, ठिक छ तर केही छैन, बाल होइन होइन त सरोज।
आफ्नै
यो चाहिँ आफ्नै बाटोकोमा आफ्नै बारीको माटो। ल नि यतापट्टि हुनुहुन्छ यहाँ।
यति मान्छेहरू
ल यहाँ clear cut clear cut clear cut होइन ठ्याङ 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 ल यता जोत्दै यहाँ छाप्रोभित्र जाउँ है त। अब यहाँ छाप्रो हेर्नु, यहाँ चाहिँ दाउराहरू पनि राखेको थियो। अनि अहिले मैले देखाएको माथि घर हामीले बनाउँदाखेरि चाहिँ हामी चाहिँ यहाँ बसेको थियौँ कि, यहाँतिर लाइनै खाडाले थियो, यता यता पुरै खाडा थियो। त्यहाँबाट माथिको घर बनाउँदाखेरि हामी चाहिँ यहाँ बसेको थियौँ। ठ्याक्क बाइक ल्याएर यहाँ राखेको थियो यहाँ यसरी। एक दिन चाहिँ बाइक साट मोटर यहाँ मैले स्टार्ट गरेर पनि स्वाट्टै गियरमा हालिदिएँ, सुइक्क यहाँ बङ उयो खाममा बङलङ्ग ठोकिएर बङलङ्ग पछाडि थिएँ सुरु सुरुमा। त्यही हो है त गाइजहरूलाई। हेर्नु यहाँ चाहिँ अहिले यस्तो भएको छ कि हेर्ने पुरै तल भाँसिएको छ। मुसाले खन् र यतापट्टि गोरु जोत्दै हुनुहुन्छ हाम्रो एङ्कल चाहिँ। यो बाटैमा जोतिए बाल होइन है। सरले त है। ल हामी गयौँ है त। के के भने भन नि त ल।
के अरे नमस्कार।
के अरे ल ल ल के अरे भिडियो स्टार्ट गर्ने कसरी ल ल गर त।
हेलो गाइज हो के अनि
भिडियो स्टार्ट त्यो उसमा टिप्नलाई
होइन होइन, यता त भइरहेछ। अब सुरु गर्ने कसरी? ऋतिकले भन्छ ल। यसले मैले हरेक यो उयोसम्म उ गरेँ कि यो के अरे हरेक भ्लगमा भनेको रे यसलाई सबै कण्ठ हुन्छ।
ब्लग
ऋतिकलाई ल भन्छ ल।
ल भन।
ल अब यसले सुरु गर्छ ल कसरी गर्ने खोइ
मलाई त आउँदैन त।
मैले बढी हेर्ने फेसबुकमा हेर्छु होइन, युट्युबमा त्यति हेर्छु।
फेसबुक हेर्ने गरी।
सुयोगले त फेरि सबै हेरिहाल्छ।
अस्ति मिसिनको हालेको थियो पैसाको होइन।
पानी झिक्या
अनि
त्यसमा त 1 मिलियन कति, त्यसमा होइन 10 लाख भ्युज गइसक्यो।
अनि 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 पछि अनि आफ्नो आइडी नै देखाएको थियो नि।
200 के फलोवर्स।
मैले त्यो पनि हेरेको
200 के होइन, 22,000।
ए 2200, ए 2200।
ऋतिकाले बोलाइ,
हजुर
छु। उहाँले के भन्यो प्ले बटन
ल ल
ऋतिकाले बोलाइ। यहाँ चाहिँ हाम्रो गोरु जोत्ने कार्यक्रम छ, त्यतापट्टि राम अङ्कल हुनुहुन्छ, अनि यतापट्टि आन्टी नै हुनुहुन्छ, यता पछाडिपट्टि हुनुहुन्छ। मलाई नदेखा है कपाल गरी होइन भन्नुभएछ, त्यही भएर हामी देखाउँदैनौँ, हो कि होइन? होइन भोलि त्यो देखाउँला। अनि त्यहाँबाट अब ऋतिक हाँस्छ। यो ऋतिक मेरो अङ्कलको छोरो, अनि हाम्रो सुयोग भाइ तलको राम अङ्कलको छोरो होइन। सुयोग केही भन्नु छ?
हो छैन छैन।
यिनीहरू त सानो थियो, अहिले भ्वात्तै खत्रै बढ्छन् कि। के हो ऋतिक भन्ने त? केही नभने राखिदिउँ।
हुन्छ।
यसले अब होइन, यसले अब भ्लगमा भनेको कुराहरू सब कण्ठ गरी हुन्छ, तर अहिले किनकि यो क्यामेरा अगाडि भएर यसले भन्न सकेन नि त। त्यही हो गाइजहरू, अहिले पछाडि म गएपछि देखाउँला। बाई बाई भन्, बाई बाई भन्।
Bye bye.
Guys हामी चाहिँ अहिले यहाँ तलको बारीमा, यता तलको बारीमा गएर आइसक्यौँ। हाम्रो ऋतिक भाइ र म, त्यही हो। हामी अहिले कहाँ जाँदैछौँ ऋतिक? हामी हाम्रो घरमा।
हाम्रो घरमा
हामी चाहिँ अहिले यो बारीमा गएर आएको, तल उतो तलको पुल लिएर पोल लिएरसम्म गएर आएको कि होइन त ऋतिक? यसको कपाल त कस्तो काट्यो खोइ काट्यो, एकचोटि एकचोटि घुम्दा भिकट काटिएर चाहिँ भिकट आमामामा यसले कपाल भिकट काटिएर छ। मिलन अङ्कलले बाइक माथि राख्यो कि तल लगाइदिइहाल
लान्छन्
ल है त। त्यही गाइजहरू भन्दै आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला। बाई बाई भन्दै थिएँ, Bye bye.
Bye bye.